पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा आगोको लप्का लागेर अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। पोखरा रङ्गशालामा भइरहेको कार्यक्रममा बेलुन उडाएर उद्घाटन गर्ने क्रममा उक्त दुर्घटना भएको हो। इलेक्ट्रिक स्विच थिचेर बेलुन उडाउने क्रममा फुटेको र आगोको ताप्काले लागेर मेयर आचार्य र अर्थमन्त्री विष्णु पौडेल सामान्य घाइते भएका स्रोतले जनाएको छ। उनीहरू दुवैलाई उपचारका लागि अस्पताल लगिएको छ।
यो हामीले एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब, यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो पानसमा बत्ती हामीले रिमोटबाट गरेका थियौँ, हाम्रो मेयर साहब ठिक हुनुहुन्छ? मेयर साहब प्लिज यहाँलाई धैर्य धारणका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। यो अलिकति प्राविधिक कारणले गर्दाखेरि यसलाई व्यवस्थापन हामीले त्यति चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई।